यो त के भन्ने हो कुन्नी, साग त ल्याइयो। अब पहिलोचोटि भेटाएको फर्स्टको यो धरानबाट यत्रो ल्याएको, ए बेच्न राखेको थियो। यो नाङ्लो सहितै किनिदिएको, जेसुकै होस् फ्रिजमा राख्ने हो, खाने हो, गाली गरे गरोस्, जेसुकै गरोस्, अब मतलब छैन। आहा, good morning, good morning, good morning.
Morning morning. के हो त यस्तो?
नमस्ते ढोक दिया। निगुडोको सागले मेरो मुटुको धड्कन खोल दिया, मेरो मुटुको धड्कन खोल दिया, मेरो धड्कन खोल दिया। यो
यति धेरै साग उठाएर ल्याउनु भएर बधाई दिनुहुन्छ भन्ठानेर चाहिँ रमाउनु भयो कि क्या हो?
आमै, यो सस्तो छ अहिले।
कस्तो छ कस्तो छ मलाई के थाहा।
अहिले पहिलोचोटि आएको आज काली माटी भयो, 25 रुपियाँ मुठाभन्दा घटीमा त यो बिक्री भइरहेको थियो र त्यहाँ राख्न पनि भन्दैन हो। आहा, यही कारणले म सागहरू ल्याउँदैन के। तिम्रो बानी कहिले पनि सुध्रेन।
किन नि
यो आइमाईको बानी होइन, त्यो महिलाको बानी होइन, जेसुकै भए पनि चुप लाग्नुपर्छ, धेरै बोल्नु हुँदैन।
ल्याउन त ल्याउनु, त्यो धेरै उठाएर ल्याउनुहुन्छ अनि
होइन, अब कसरी ल्यायो, किन ल्यायो, के गर्न ल्यायो, खानालाई ल्यायो, अरू साथीलाई दिनलाई ल्यायो, त्यो कुरा बुझेर मात्रै बोल्नुपर्छ। कोठाभित्र छिरा छैन, कति खुसीले त्यहाँबाट बोकेर ल्यायो, यहाँ यो रे त्यो रे, अबदेखि म साग किन्न जाँदैन, तरकारी किन्न जाँदैन, अब आफै ल्याऊ, आफै खाऊ, आफै पकाऊ, म यहाँ आउँछु खाने हो।
पैसा दिनु न त, पैसा दिनु, म किनेर ल्याइहाल्छु नि।
पैसा दिन्छ 10 रुपियाँको सामान 50 रुपियाँ किनेर ल्याउने आइमा यहाँ चाहिँ नचरी कुरा गर्छ।
अनि के त,
यहाँ मान्छेले कत्रो दुःख गरेर ल्याएको केही छैन। मैले त जान्छु त्यहाँ गएर यसो खुसी भएर यो निङ्रोको साग हो, यो रायो जस्तो हो र, रायोको साग, पालकको साग, चम्सुरको साग, जति साग छन् सबै किसानले खेतमा मल जल खाद दिएर उब्जाएको साग हो त्यो। त्यसले हाम्रो शरीरलाई बेफाइदा गर्छ। त यो त निङ्रो हो। यो डाँडा काँडामा आफै बोट बिरुवाहरूबाट झरेका पातहरू, डाँठहरू कुहिएर मल बनेर आफै यहाँ त्यस्तो मलहरूबाट उत्पादन भएको यो अर्ग्यानिक साग हो। यो काठमाडौँमा पाउँछ, काठमाडौँमा उब्जिन्छ, खोजेर पनि पाउँदैन। यहाँ धरानमा भएका सामान्य मानिसहरू डाँडा काँडामा, कुना काप्चामा, बोट बिरुवा काँडा सबै बिझेर कहाँ कहाँ कुना कुनामा गएर एक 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 गरेर टिपेको हो यो। एक एक गरेर टिपेर ल्याएर त्यस पछाडि त्यहाँ चाहिँ अरू यहाँसम्म आउँदाखेरि 25 रुपियाँ मुठा रे, उनीहरूले पाउने हो 10 रुपियाँ मुठा रे। बिचमा कति भयो यहाँ खेल भयो? 10 रुपियाँ मुठा टिपेर अब 100 मुठा टिप्न सक्यो भने 1000 रुपियाँ भयो। तर पुरै विकट ठाउँमा भएर आफ्नो दुःख तकलिफ गरेर हामीलाई यो अर्ग्यानिक खानपान काठमाडौँसम्म खुवाउन मद्दत गरेका ती किसानहरूलाई, ती टिप्नेहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ, सलाम छ दुई हातले। उहाँहरूले आफ्नो परिश्रम पसिनाले हामी समक्ष यो अर्ग्यानिक निङ्रोको साग पुर्याउँछ। काली निङ्रो पनि हुन्छ एउटा,
त्यो त झन् फाइदा हुन्छ होइन।
हो, त्यसको सिजन अहिले भएको छैन। त्यो आइसकेपछि त यसको 50 रुपियाँ, अहिले यसको 25 रुपियाँ किनेर ल्याएको। किन लाग्छ त्यो पुरै हारालुस भइसके त ल्याउने बित्तिकै उसले 10 मुठा, उसले 20 मुठा, उसले 50 मुठा, ए बाबा यो अब भोलि आउँदैन भन्ने त्यहाँ कुराकानी भयो। फर्स्टचोटि मात्रै टिपेर ल्याएको। त्यसो भए मैले पनि 30 मुठा लिइहालेँ, फ्रिजमा राख्ने हो। साथीले, प्रमोद साथीले गर्दाखेरि यो आइपुग्यो। फ्रिजमा राख्ने हो, थोरै थोरै खाने हो। किन यो अर्ग्यानिक खानपान बजारमा पाउँदैन। पुरै आजभोलि मल खादले सबै तरकारीहरूदेखि लिएर सबैमा मल खाद विषादी छर्केर, औषधि छर्केर उत्पादन गरेको, त्यसमा कुनै औषधि छैन। यसमा त आफ्नै प्रभु ईश्वरले छर्किदिएको मलजल मात्रै हो। त्यसकारणले साथीहरू, निग्रोको अर्ग्यानिक साग खाऊ, ज्यान बनाऊ। वास्तवमा धेरै यताउति नखानु, तर एक मुठा निङ्ग्रो, दुई मुठा निङ्ग्रो ल्याउनु, आलुसँग मिसाउनु, साग बनाउनु, खानु, जीवनलाई स्वस्थ बनाउनु। अरू सागहरूमा सबैमा मल खाद अर्ग्यानिक सबै थोक हुन्छ। यो अर्ग्यानिक साग खानु, ज्यान बनाउनु, खुसी तरिकाले रमाउनु, शरीरलाई स्वस्थ राख्नु, अनि यो साग खान नबिर्सिनु, निङ्ग्रोको साग। हस् हस्, bye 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 bye.